हजुरले यो बालेन शाहलाई समर्थन गर्नु अथवा रा.स्वा.पा.लाई समर्थन गर्नु किन?
हामी पार्टी भन्दा पनि परिवर्तन।
तपाईँ हेर्न सक्नुहुन्छ रा.स्वा.पा.का वरिष्ठ नेता बालेन्द्र शाह अहिले गुलरियामा आइपुगेका छन्।
बालेनजीलाई चाहिँ अन्तर्राष्ट्रिय अरू अरू देशका एजेन्ट भनिराखेका छन्।
अब की बार बालेन सरकार भोट केमा घन्टीमा भनेको।
क्षेत्र नम्बर 3 का खगेन्द्र सुनार जुन उम्मेद्वार छन्, उहाँले गाई काटेर मारेर खाउनुपर्छ अरू जानवर जस्तै, त्यो पनि हो। त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ? त्यो
हाम्रो देशलाई खाँचो छ बालेन रविजीको।
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ आज गुलरियामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज गुलरियाको राजङ्गी चौकमा आउँदैछन्। जसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ उहाँलाई भेट्नको लागि, हेर्नको लागि उहाँ पार्टी लगायत जनताहरू यहाँ एकजुट भइराखेका छन्, जसको दृश्य म तपाईँहरूलाई देखाउन गइराखेको छु। त्यसै गरी उहाँ 1:30 बजे पुग्ने कुरा थियो, तर 2 बज्न लागेको छ, अझै पुग्न सक्नु भएको छैन। अब केही बेरमा उहाँ पुग्नुहुन्छ, जसको दृश्य म तपाईँहरूलाई देखाउने छु। है गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ गुलरियामा अहिले बालेन आउने कुरा सुनेर एकदम ठुलो मासमा यहाँ जनताहरू उपस्थित भइराखेका छन्। त्यसै गरी यहाँ बालेन समर्थकहरू पनि हेरिराखेका छौँ। हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ। सो आउनुहोस्। हजुर, यो के को लागि यहाँ आउनु भएको छ?
हामी आज बालेन शाह आउने भनेर हामी खुसीले आएको हेर्न।
हो, हजुरले यो बालेन शाहलाई समर्थन गर्नु अथवा रा.स्वा.पा.लाई समर्थन गर्नु किन?
हामी पार्टी भन्दा पनि परिवर्तन, परिवर्तन चाहन्छौँ हामी।
परिवर्तन। यो जुन जेनजेड आन्दोलन भयो, यस पछाडि देशमा कस्तो विकास हुनुपर्छ अथवा कस्तो नेतृत्व आउनुपर्छ भन्ने लागेको छ?
यो स्वतन्त्रै, स्वतन्त्र आउनुपर्छ।
स्वतन्त्र। सबैले बालेनलाई समर्थन गर्दैखेरि उहाँले अब देशमा कस्तो परिवर्तन गर्दा ठिक होला, के सन्देश दिन चाहनुहुन्छ?
उहाँले अब नयाँ युवाले चाहेको परिवर्तन दिनुपर्छ,
त्यही त, नयाँ युवाले चाहेको परिवर्तन कस्तो हुन सक्छ?
रोजगारी हुनु पर्यो होइन। अनि जस्तो अब यो भ्रष्टाचारीहरू मौला खाने यिनीहरूको अन्त्य हुनु पर्यो, हामीले त्यही हो चाहेको।
जस्तै कि तपाईँले न्युजको माध्यमबाट धेरै सुनिराख्नु भयो होला, बालेनजीलाई चाहिँ अन्तर्राष्ट्रिय अरू अरू देशका एजेन्ट भनिराखेका छन्। यदि उहाँ साँच्चीकै कुनै देशको एजेन्ट हुनुहुन्छ भने यो देशलाई कस्तो हुन्छ?
होइन होइन होइन, यो भ्रष्टाचारी फटाहरूले लगाएको आरोप मात्रै हो, यो आरोप मात्रै हो, आरोप मात्रै हो।
त्यो अरूले लगाएको आरोप मात्रै हो। हस्, धन्यवाद। हेर्न सक्नुहुन्छ यहाँ दर्शकहरूको माझ हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू एकजुट हुँदैछन्। यहाँ समर्थकहरू घन्टी पनि बजाउन सुरु गरिसकेको छन्। तपाईँले हेर्न सक्नुहुन्छ बालेन यहाँ गुलरिया आइसकेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कति धेरै मान्छेहरू चाहिँ सपोर्टमा उहाँलाई हेर्नको लागि यहाँ पुरा मास जुटिसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भिड हेर्न सक्नुहुन्छ। सबको हात हातमा मोबाइल छ, उहाँको फोटो भिडियो क्याप्चर गर्नलाई। उहाँ यतिकै सम्बोधन गरेर जाने मात्रै हो, यहाँ रोकेर उहाँको कुनै पनि कार्यक्रम नरहेको जानकारी प्राप्त भएको छ। र तपाईँले दृश्य हेर्न सक्नुहुन्छ, यहाँको भिड तपाईँले हेर्न सक्नुहुन्छ, बालेनको क्रेज हेर्न सक्नुहुन्छ, उहाँलाई हेर्न आउने जनताको भिड तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूको समर्थकहरूको भिड हेर्न सक्नुहुन्छ। कति धेरै मासमा कति ठुलो भिड रहेको छ पुरै यहाँ हेर्न सक्नुहुन्छ। उहाँ केही बेर मात्रै यहाँ रोक्ने जानकारी प्राप्त भएको छ। बाफ्रे,
घन्टी भारत सरकार।
तपाईँले यहाँको भिड र मास हेर्न सक्नुहुन्छ।
अब नेपालको भावी प्रधानमन्त्रीमा प्रस्तावित बालेन्द्र शाह चाहिँ गुलरिया आउनुभएको चुनावी कार्यक्रममा अब हामी पनि चाहिँ यो चाहिँ उहाँले चाहिँ केही दुई शब्दहरू बोल्नुहुन्छ कि भनेर चाहिँ सुन्न आएको, तर उहाँ चाहिँ के भयो भने आउनुभयो 3 घन्टा पहिलादेखि हामीहरूले कुरेर बस्यौँ। अब अहिले उहाँ आएपछि 5 मिनट पनि चाहिँ उहाँ केही दुई शब्द नबोलिकन जानुभयो। वास्तविक उहाँले आफ्नो भिजन राख्नु पर्थ्यो र प्लस यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई पनि उहाँले राखेर परिचय गराउनु पर्थ्यो। त्यही हो हाम्रो भनाइ।
हेर्न सक्नुहुन्छ यहाँ विद्यार्थी, युवा, बुढापाका लगायत सबैजना उहाँलाई भेट्नको लागि, हेर्नको लागि आउनु भएको थियो। त्यसै गरी हाम्रो साथमा एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो, नमस्ते बुवा।
नमस्ते।
हजुर, बालेन समर्थक हुनुहुन्छ कि कस्तो?
म यो देशमा सुशासन अघि हत्या हिंसा यो देशको चाहिँ बेजोग अवस्थाको परिवर्तन गरेर नयाँ चाहिने देशको अवस्था फेर्ने अभियानमा छु।
हजुर
यसको लागि बालेन अब की बार जो बालेन सरकार छ, बालेन टाइम टेस्टेड छ। अघि काठमाडौँको मेयरको रूपमा बालेन स्वच्छ छवि भएको ट्यालेन्टेड अघि नवपरिवर्तनकारी अघि सारा जनताले मागेको, कुनै गल्ती नभएको, कुनै चाहिँ गलत काम नगरेको मान्छे यो देशमा उदाएको छ। यो देशको नेतृत्व अहिले बालेनलाई हामीले जननेता, लोकनेता भन्न सक्छौँ, होइन? त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा गरेको छ र मेचीदेखि महाकालीसम्म जनताले स्वीकार गरेको छ। अब की बार बालेन सरकार भोट केमा घन्टीमा बनेको छ, जनताले व्यापक समर्थन गरेको छ। त्यस कारणले यस महाअभियानमा हामी सबै के थारू, के पहाडी, के मधेसे, के गुरुङ, के लिम्बू, के नेवार, के राङ, के बाहुन, के छेत्री, के दलित, सम्पूर्ण जनता एकताबद्ध भएर बालेन सरकार बनाउनु छ। यो देशको बागडोर बालेनको हातमा दिएर जसरी काठमाडौँमा उसले गरेर देखायो, यो देशमा पनि केही गरेर देखाउने, हाम्रा नानीहरूले, हाम्रो बाबुहरूले विदेशमा नोकरी खोज्न जानु नपर्ने, गरिबको बच्चाले प्राइभेट चाहिने हेल्थ पोस्टमा, हेल्थ सेन्टरमा, प्राइभेट नर्सिङ होममा जानु नपर्ने, महँगोमा गर्नुपर्ने, सरकारी सामुदायिक स्कुलमा पनि राम्रो शिक्षा पाउने, होइन, अड्डा अदालतमा जनताले दुःख नपाउने, सहजै सुविधा पाउने, घुसखोरी नहुने, कमिसन गर्नु नहुने र देशको विकास गर्ने एउटै नेता भनेको अहिले देखेको बालेन हो। त्यस कारण हामी सबै बालेनको पछाडि लागेको।
जस्तै कि तपाईँले अहिले धर्म र जातको कुरा गर्नुभयो, त्यस्तै गरी अहिले तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, बाँके क्षेत्र नम्बर 3 का खगेन्द्र सुनार जुन उम्मेद्वार छन्, उहाँले गाई काटेर मारेर खाउनुपर्छ अरू जानवर जस्तै, त्यो पनि हो। त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ, त्यो के अभिव्यक्ति दिन खोजेका हुन्?
मैले उसले यदि भनेको हो भने गलत हो। धर्म आस्थामाथि चोट पुर्याउँदैन। बालेन जाने कट्टर हिन्दू पनि हो हगि। त्यस कारणले यो अहिले खगेन सुनारले भनेको कुरा यो वाहियात हल्ला फिजाइएको जो गलत कुरा हो।
त्यसै गरी एकजना हुनुहुन्छ, उहाँ केही भन्न खोजिराख्नु भएको छ, उहाँ देखाउन खोजेँ।
म घन्टीको बारेमा एउटा कविता ल्याएको थिएँ, तर बालेनजीको यहाँ टाइम नभएको हुनाले म भन्न सकिनँ र हजुर समक्ष पेश गर्दैछु। पशुपतिमा दियो बालौँ शुद्ध देशी घिको, पशुपतिमा दियो बालौँ शुद्ध देशी घिको, हाम्रो देशलाई खाँचो छ बालेन रविजीको। सबै मिली भोट हालौँ अङ्कल र अन्टी, सबै मिली भोट हालौँ अङ्कल र अन्टी, रा.स्वा.पा. को चुनाव चिन्ह कति राम्रो घन्टी। रा.स्वा.पा.ले जित्नुपर्छ देशको मुहार फेर्न, रा.स्वा.पा.ले जित्नुपर्छ देशको मुहार फेर्न, पर्यटकहरू आउने छन् र सुन्दर नेपाल हेर्न। पुरुष राम्रो शिरको टोपी, पुरुष राम्रो शिरको टोपी, नारी राम्रो केसले, काठमाडौँले मनै जित्यो अब जित्छ देशले। युवा शक्ति बाहिरिनु पर्ने छैन अब, युवा शक्ति बाहिरिनु पर्ने छैन अब, प्रधानमन्त्री बालेनजीलाई चुनेपछि तब। डाँफे बस्छ हिमालयमा, डाँफे बस्छ हिमालयमा, माझी बस्छ खोली, बालेन तिम्रो नामै काफी, रवि तिम्रो बोली। सबै मिली कम्मर कसी, सबै मिली कम्मर कसी गरौँ घन्टीको प्रचार, हाम्रो देशमा बनाउनु छ रा.स्वा.पा. को सरकार, हाम्रो देशमा बनाउनु छ रा.स्वा.पा. को सरकार। जय घन्टी।
उहाँले तपाईँको शुभ नाम?
मेरो नाम सोमबहादुर थापा, घर मेरो गुलरिया नगरपालिका वडा नम्बर 3 दुर्गाटोल भरिया।
हजुरको घर कहाँ?
हाल चाहिँ तुलापुर चौकमा थापा चिया तथा नास्ता पसलको एउटा दोकान छ।
ए हस्, धन्यवाद। उहाँले एकदमै राम्रो कविता सुनाएर जानुभएको छ। जो व्यक्ति सक्षम छ, देशप्रेमी छ, राष्ट्रप्रेमी छ, त्यसैलाई नै भोट दिनुहोला, आफ्नालाई होइन, राम्रोलाई भोट दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।